दुवै मृगौला फेल भएपछि लाइफ चाहिँ यसै नै तनावमा गइ नै हाल्छ है। हामीले अचम्म मान्नै पर्दैन क्या, यी बिरामीहरू चाहिँ छिनमै रिसाउने, छिनमै हाँस्ने, छिनमै गफ गर्दा गर्दै होइन एकैछिनमा स्याड हुने, डिप्रेस हुने, यो चाहिँ एकदमै यो बिरामीको लाइफमा चाहिँ एकदमै स्वाभाविक कुरा हो है। यो बिरामी चाहिँ एकैछिनमा चाहिँ कतिखेर मुड स्विङ हुन्छ होइन यो बिरामीको भन्ने चाहिँ भरै हुँदैन है। किनभने यो बिरामीलाई यत्रो वज्रपातबाट गुज्रिसकेका हुन्छ भने होइन, यति सानतिनो मुड चेन्ज हुनु इत्यादि हुनु चाहिँ यो बिरामीको लागि खासै ठुलो कुरा हुँदैन। यो बिरामी अझै कतिपय बिरामीहरू चाहिँ साथीभाइसित बस्दा बस्दै पनि एक्लो फिल गर्ने अथवा परिवारसित चाहिँ गफ गर्दा गर्दै पनि ऊ आफ्नै दुनियाँमा हराउने होइन, एक्लो डिप्रेस भएर चाहिँ बस्ने, यी चाहिँ एकदमै स्वाभाविक हुन्। त्यही भएर चाहिँ यो बिरामीलाई चाहिँ प्रायः चाहिँ साथीभाइहरू आफन्तले चाहिँ एक्स्ट्रा प्रायोरिटी दिएर खुसी बनाउन, एटेन्सन दिनुपर्ने चाहिँ हुन्छन् यो सिकेडीको बिरामीलाई।
अलिक
अनि यो बिरामीले चाहिँ के सोध्छ भने म एक्लै मात्र यो बिरामी हो भनेर सोध्नुहुन्छ भने चाहिँ यो चाहिँ एकदमै गलत है। तपाईँ जस्तो बिरामी, तपाईँ उर्मिला जस्तो बिरामी चाहिँ नेपालमा मात्रै लगभग 50,000को सङ्ख्यामा छन्।